छोडिदिनु मेरो गर्लफ्रेन्डलाई यार, तपाईँले भनिदिरहेको छु भने नराम्रो होला।
भन्नु भएको छ त। मैले समातेको छैन, लिएर जानु क्या तपाईँको गर्लफ्रेन्ड।
मेरो गर्लफ्रेन्डको बारेमा सोध्ने तपाईँ को हो?
म उहाँको भाइ हो।
म भाइ हो? भाइ भाइ मैले तपाईँलाई कहिले देखिनँ खै?
म भाइ हो। म सधैँ उहाँसँगै हुन्छु त।
खै मैले तपाईँलाई देखिनँ।
मैले पनि देखिनँ तपाईँलाई।
तपाईँ किची नगर्नु, तपाईँ जानु फेरि।
मसँग न्यु खोज्दा तपाईँले कसलाई हात हाले? कसलाई हात हाले
ए भाइ तपाईँ जानुहोस् यार।
तपाईँ? न्यु नखोज, कसलाई हात हाले तपाईँले? तपाईँ साइड लाग्नु एकछिन।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अस्मी कहाँ आएको तिमी? तिमी कहाँ आएको? कस्तो मान्छे न त रेशमी हो?
मेरो नाम अस्मी नै होइन।
कस्तो सुन न, होइन होइन सुन न, होइन तिमी कस्तो मान्छे यार, मलाई नसोधेर किन आएको तिमी यहाँ?
हे फ्याङ भइरहेको छ, स्योर है, कसम
भन न, मलाई नसोधेर किन आएको तिमी?
प्र्याङ्क भइरहेको छ।
यहाँ आऊ न। होइन सुन्नु न, तपाईँले कसको गर्लफ्रेन्डलाई ल्याएर आएको?
गर्लफ्रेन्ड रे?
मेरो गर्लफ्रेन्डलाई तपाईँले यहाँ ल्याउनु मिल्छ? के हो तिम्रो पारा?
मलाई चाहिँ के थाहा भने तपाईँको गर्लफ्रेन्ड मैले पैसा बोकेर आएर
यहाँ आउनु तपाईँ।
न तपाईँले त्यो मैले यसो सुटिङहरूमा धेरै बुझेछु कि।
होइन सुटिङमा बुझ्यो होइन कि अर्काको लाइफको सवाल हो के? तपाईँ के हो? शीतलजी के हो तपाईँको पारा?
अब कहाँ मैले के गरेँ त
अर्काको गर्लफ्रेन्डलाई यता यता ल्याएर अँगालो मारेर टाँसिँदै नाच्ने हो?
यार? सुटिङ हो कि यार यो के अब सुटिङ
सुटिङ न सुटिङ, मैले यसलाई कतिपटक ना भनेर भनेको थिएँ।
हो र? उहाँको गर्लफ्रेन्ड हो?
त्यो मलाई पनि थाहा भएन,
तिमी के हो अर्काको गर्लफ्रेन्डलाई तिमी के भड्काउनु खोजिरहेको के?
त्यो चाहिँ मलाई पनि थाहा भएन,
के न्यु खोजिरहेको तिमीले?
त्यो चाहिँ मलाई पनि थाहा भएन।
कि मेरो गर्लफ्रेन्ड तिमी बन्ने हो?
हुन्छ भनौँ, ओके।
कस्तो खालको मान्छे? अनि शीतलजी तपाईँले के गर्नु खोजेको के?
के भन्नु न।
तपाईँ यता आउनुहोस्, यहाँ आउनुहोस् तपाईँ।
ठिक छ ठिक छ ठिक छ, अँ भन्नु न।
होइन यता यहाँ आउनुहोस् न। तपाईँले मेरो गर्लफ्रेन्डलाई ल्याएर तपाईँ नाच्न मिल्छ यसरी?
हे त्यो कहाँ सुटिङ हो यार, कहाँ तपाईँको गर्लफ्रेन्ड गएर भन्नु न यार।
होइन म किन? तपाईँ यहाँ आउनु न। तपाईँ के न्यु खोजिरहेको के? कस्तो मान्छे हो तपाईँ ताल? अर्काको लाइफको सवाल छ कि तपाईँ के हो यार?
उहाँ
मेरो गर्लफ्रेन्डलाई ल्याएर यहाँ यस्तो अँगालो मारेर टाँसेर नाच्ने हो?
मेरो बोयफ्रेन्ड त उहाँ, हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड, अरू मतलबै छैन।
तिमी होइन जोक्स नगर नि यार, मान्छेको जिन्दगीको सवाल छ यार।
मलाई पनि थाहा भएन।
थाहा भएन? यहाँ आऊ तिमी। के हो तिम्रो पारा? मेरो गर्लफ्रेन्डलाई ल्याएर तिमी नाच्ने?
कसले मलाई
मलाई होइन कि यहाँ आउनु तपाईँ एकछिन यता आउनु न यहाँ।
ल हजुरको गर्लफ्रेन्डले बोलायो कि म लिएर आउँछु उसलाई, कि उतै आउनु तपाईँ?
होइन खुर्को लगाएर ल्याएर आउनु भनिरहेको छु। के शीतलजी यार? तपाईँले के गर्नु खोजिरह?
होइन, कहाँ मेरो चाहिँ गर्लफ्रेन्ड हो त भने कस्तो कुरा यार।
होइन तपाईँले मेरो गर्लफ्रेन्डलाई पनि नछोड्ने है, मेरो गर्लफ्रेन्डलाई पनि नछोड्ने भयो है।
कहाँ मेरो गर्लफ्रेन्ड गएर सोध्नु न यार उसलाई चाहिँ तपाईँ।
होइन तपाईँले मेरो गर्लफ्रेन्डसँग आएर किन टाँसेर नाचेर?
ए तेरि यार, कहाँ
होइन तपाईँले के गर्नु खोजिरह? मेरो गर्लफ्रेन्डलाई ल्याएर मसँग तपाईँले न्यु खोजिरह? कतिपटक भने मैले यार त्यसलाई नखेल नखेल सुटिङ नगर भनेर।
उसलाई होइन, उसलाई गएर तपाईँले भन्नु न।
होइन तपाईँले पनि भन्न सक्नुहुन्न नआइज भनेर?
तपाईँको गर्लफ्रेन्ड भने उसलाई भन्नुहोस् यार, सुटिङ भइरहेछ, ऊ सुटिङको
सुटिङको कुरा होइन, मेरो लाइफको कुरा हो नि।
लाइभ कुरा गर्नु उसलाई भन्नु न यार।
होइन मैले के भनौँ भन्नु न, यसले मलाई सोधेर आउने हो कि नसोधेर आउने भन्नु न।
अनि उसलाई भन्नु न, मलाई भन्नुहुन्छ तपाईँले यार।
तिमी यहाँ आऊ, तिमी आऊ भनिरहेको छु, नाटक नगर है भनिरहेको छु म।
उसलाई गएर भन्नु न यार तपाईँको गर्लफ्रेन्ड हो भने।
गर्लफ्रेन्ड
अब मलाई के भन्नु, म त कलाकार हो यार।
कलाकार होइन, कलाकार भए भन्दैमा जेपिटी गर्न मिल्छ?
म
अर्काको गर्लफ्रेन्डलाई ल्याएर यहाँ नचाउने हो?
अस्ति मेरो गर्लफ्रेन्ड अरे यार,
कस्तो मान्छे उहाँ डाइरेक्टर हो, क्यामराम्यान।
क्यामरा।
यहाँ आउनु तपाईँ। मेरो गर्लफ्रेन्डसँग तपाईँले किन उहाँलाई खेलाएर सुटिङ गरे?
कुन गर्लफ्रेन्ड?
को गर्लफ्रेन्ड? को छ यहाँ गर्लफ्रेन्ड?
नाम भन्नु न, को गर्लफ्रेन्ड हो त?
अस्मी
अँ सर, क्यामेरा कहाँ छ?
तपाईँले के गर्न, के रमिता गर्न खोजेर
क्यामेरा कहाँ छ तपाईँको? अँ भन्नु न। के भनिहाल्नु उसलाई
भन्नु शीतल सर? होइन मलाई यो पटक यो भिडियो डिलिट गर्नु होइन भनिदिरहेको छु म।
यार, मलाई केही थाहा छैन।
यो भिडियो सुट गर्न मिल्दैन है भनिदिरहेको छु मैले।
डाइरेक्टरलाई गएर भन्नु न, मलाई भन्नुहुन्छ तपाईँ।
डाइरेक्टर को हो उहाँ? डाइरेक्टर
ऊ उहाँ हुनुहुन्छ, उता हुनुहुन्छ, त्यो ऊ उहाँ रातो क्याप लगाएको हुन्छ, उहाँ गएर भन्नु।
उहाँ हो? होइन के गर्नु खोजिरह वास्तवमा यो
ऊ रातो रातो सर्ट लगाउने डाइरेक्टर हुन्छ नि, सुभाष सर यहाँ आउनु त।
उहाँ नै हो डाइरेक्टर? यहाँ आउनु त होइन तपाईँ पनि यहाँ आउनु न।
उहाँसित कुरा गर्नु, म किन आउनु भने?
नमस्कार सर।
होइन, अर्काको गर्लफ्रेन्डलाई ल्याएर तपाईँले किन नचाहिरह यहाँ? अँ, अर्काको लाइफसँग सवाल छ यार, छोड्नु। होइन, चिन्छु अरे, मलाई कहाँ चिन्नु भएको छ? होइन, मेरो गर्लफ्रेन्डलाई ल्याएर तपाईँले यहाँ नचाउनु मिल्छ? अँ, कस्तो खालको मान्छे यार, भनिरहेको छु है शीतल सर, मैले राम्रोसँग विचार गरेर बोल्नु।
यार मलाई यो तनाव नगर्नु यार, उसलाई गर्नु।
यो भिडियो तुरुन्त लागेर रोक्न पठाउनुहोस्।
औ उहाँ डाइरेक्टरलाई भन्नुहोस् कि मलाई
डाइरेक्टर कस्तो त अर्काको गर्लफ्रेन्ड अर्कै पाएको छैन, त्यत्रो मोडलिङहरू छन् नि, मेरै गर्लफ्रेन्डलाई ताक्नुपर्छ तपाईँले पनि।
यार, मैले कस्तो कुरा गर्नुहुन्छ यार। सुभाष सर
कस्तो क्यामराम्यानले पनि क्यामेरा खिच्न बन्द गरे हुन्छ। अब तपाईँले अर्काको कोही नपाएर अर्का गर्लफ्रेन्डलाई ल्याएर खिच्नुपर्छ क्यामेरा, उल्टाइ पोल्टाइ
मैले हो, उहाँले हो खिचेको, उहाँ हो तपाईँको गर्लफ्रेन्डसँग
खिचेको।
म क्यामराम्यान हो कि उहाँ क्यामराम्यान हो?
खेल्ने।
क्यामराम्यान तपाईँ हो नि, तपाईँले भनिरहेको छु यो भिडियो तुरुन्त लागेर क्यान्सल गर्नु।
अब उहाँले समातेर तपाईँको गर्लफ्रेन्ड ल्याउनु भयो, उहाँले खिच भन्नुभयो,
तपाईँले ल्याउन मिल्छ अर्का गर्लफ्रेन्डलाई?
ए मैले होइन यार, म त मेरो कलाकार हो यार।
होइन, किन न्यु खोज्नु भएको छ तपाईँ?
तपाईँको
के कलाकार ल्यायो भने अनि अरू गर्ल ऊ छैन, मोडलिङ छैन, मेरो गर्लफ्रेन्डलाई ल्याउनुपर्छ? हुनु नहुने हेर, किस खाने, अँगालो मार्ने,
ऊ यो चस्मा लगाएको साथीलाई
चस्मा लगाएको साथी।
चस्मा लगाउनु भएको थियो, मैले उहाँलाई हामीले होइन उहाँ
यो सुटिङ क्यान्सल गर्न पठाउनु।
मैले गर्नु हुन्छ रे।
होइन, भनिदिइरहेको छु, मैले भनिदिइरहेको छु खुर्क लगाएर। क्यामराम्यान सर, तपाईँले क्यान्सल गर्ने हो सुटिङ।
सुटिङ त क्यान्सल गर्नु मिल्छ, यत्रो खर्च भएको छ।
ऊ त चस्मा लगाएको सरलाई भन्नु, उहाँ प्रोड्युसरलाई हामीले के गर्नु भयो?
के हो तपाईँ, के कसलाई सर भनेर न्यु नखोज्नु है, मलाई कति पिर परिरहेको छ तपाईँलाई थाहा छ? तिमी के नाटक गरिरहेको छ यार, के नाटक गरिरहेको छ? होइन, मसँग हुँदा बाबा भन्ने, मलाई नसोधेर तिमी सुटिङमा आउने? अँ, न्यु नखोज है भनिरहेको छु अस्मी मैले। के को प्र्याङ्क यार, प्र्याङ्क जे लाइफमा पनि प्र्याङ्क हुन्छ जे पनि।
ए हाम्रो सुटिङ भइरहेको छ, प्लिज म तपाईँलाई सुन्दैछु यो कुरा, यो प्र्याङ्क भइरहेको छ, यो भन्नु सिधै कुरा होइन, सुटिङ भइरहेको छ हाम्रो होइन, डिस्टर्ब नगर्नु, सिधै भनिरहेको छु।
सुन्दिनँ होइन, डिस्टर्ब होइन कि मैले तिमीलाई डिस्टर्ब गरेकै छैन क्या मैले।
कहाँबाट आउँछ
तिमीले किन मायाको नाटक गर्यो भने कि मलाई छोड कि यो क्षेत्रलाई छोड? मलाई छोडेर उसँग टाँसेर नाच्ने तिमी? अँ, कस्तो गरे के कस्तो?
कस्तो भइरह्यो नाचेकै छैन अहिले त। म नाचेको छैन, नाचेको छ भनेर
अरू दिन पनि नाचेको छैन। म तिम्रो एक एक हर हर रिपोर्ट हेर्छु थाहा छ? म तिमीले नदेखे पनि म चियाएर हेर्छु, लुकेर हेर्छु। आफ्नो गर्लफ्रेन्डको के के पिर पर्छ मलाई थाहा छ?
तपाईँले यसो गर्नु, उता गएर घर सल्लाह गर्नुहोस् कि यहाँ डिस्टर्ब नगर्नु।
घर सल्लाह होइन कि मैले,
दाइ दाइ 5 फिट हो, सिधै भन्नु त, डिस्टर्ब नगर्नु ल प्लिज भनिरहेको छु कि मैले।
होइन डिस्टर्ब होइन। तिमी सुन, होइन तिमीले मसँग के गर्नु खोजिरह आखिर? अँ, तिमीले के मायाको नाटक गरेर मसँग? भगवान् पागल गरे आखिर तिमीले मलाई पागल बनाइरहेको छ के थाहा छ?
म त पागल
के हो शीतल सर यार, मेरो गर्लफ्रेन्डलाई पनि नछोड्ने भयो है तपाईँले। दिमाग खराब
अब मलाई के मेरो गर्लफ्रेन्ड हो र?
मेरो गर्लफ्रेन्ड यता छ।
भनिदिरहेको छु है अस्मी, फेरि मसँग न्यु नखोजै घरै नै खुर्क लागेर
ल लिएर जानु जानु
दिमाग खराब।
ए
तपाईँको गर्लफ्रेन्ड
मैले कि मलाई छोड कि सुटिङ छोड तिमीले?
ल तपाईँ छोडेर जानु।
मलाई छोड, मलाई न कस्तो गरेर यार तिमी यार, एकपटक बुझ न यार मेरो मायालाई यार।
ए सर
तिमी कति तिम्रो लागि के के गरेर थाहा छ? तिमी यो क्षेत्रमा नछिर्दा कति सहयोग गरेँ मैले, कति सपोर्ट गरेँ तिमीलाई गरेँ।
के गर्यो?
अहिले हेर्नु कस्तो, त्यही भएर केटीहरूको विश्वास हुन्न क्या।
गर्लफ्रेन्ड भन्छ, ऊ अँगालो अर्कालाई हाल्छ हावामा। तपाईँ जानुहोस् घरतिर।
म किन जाने होइन,
ऊ त्यहाँ हेर्नु न ल।
भने उसँग
त्यही भएर केटी मान्छेको भर हुँदो रहेछ, बुझ्नुभयो तपाईँले?
उहाँको नाम के भन्नुभयो? उहाँको नाम के भन्नुभयो? उहाँको नाम के भन्नुभयो तपाईँले?
थाहा भइसक्यो, थाहा भइसक्यो।
उहाँको नाम के भन्नुभयो होइन भन्नु न।
होइन मलाई थाहा छ नि, मेरो गर्लफ्रेन्डको बारेमा सोध्ने तपाईँ को हो?
म उहाँको भाइ हो।
म भाइ हो? भाइ भाइ मैले तपाईँलाई कहिले देखिनँ खै?
म भाइ हो। म सधैँ उहाँसँगै हुन्छु त।
खै मैले तपाईँलाई देखिनँ
मैले पनि देखिनँ तपाईँलाई,
तपाईँ
भाइ।
मैले पनि देखिनँ क्या तपाईँलाई।
होइन ल, भेट्न आएको तपाईँले देखा? भेट्न आएको मसँग कति बेला बस्छ, कति बेला के गर्छ भन्ने तपाईँलाई थाहा छ?
मैले देखिनँ त, त्यही सोध्दैछु, भाइ भएको नाताले सोध्दैछु तपाईँलाई।
भाइ भाइको नाताले होइन के भाइ होइन तपाईँ?
के भयो गर्लफ्रेन्ड कहाँ हो?
होइन सर भनिरहेको छु, तपाईँले के गर्नु खोजिरहेको के?
उहाँको गर्लफ्रेन्ड कहाँ? उहाँको गर्लफ्रेन्डसँग
के हो सर? अँ भन्नु नि यार, तपाईँ के गरिरहेको के मसँग?
यार, मेरो गर्लफ्रेन्ड होइन, मेरो कलाकार हो, उहाँलाई गएर के के के
तपाईँ एकछिन तपाईँ यहाँ आउनु, तपाईँ यहाँ आउनु न, यहाँ आउनु तपाईँ। होइन तपाईँले मैले कतिपटक भन्नु यार, प्लिज छोडिदिनु मेरो गर्लफ्रेन्डलाई यार।
मलाई भन्नु भएको समातेर लिएर जानु क्या तपाईँको।
तपाईँले भनिदिरहेको छु फेरि नराम्रो होला। खुर्कालाई छोड्नु, यो सुटिङ क्यान्सल गर भनेर सुन्नु भएको छैन
ए अनिलजी यार, यो निकालेर पठाउनु त उहाँलाई।
भनेर एकपल्ट सुन्नु नि यार सर यार, प्लिज भन्नु न तपाईँ।
तपाईँ किची नगर्नु, तपाईँ जानु फेरि।
मसँग न्यु खोज्दा तपाईँले कसलाई हात हाले? अँ कसलाई हात हाले
ए भाइ तपाईँ जानुहोस् यार।
तपाईँ? न्यु नखोज, कसलाई हात हाले तपाईँले? तपाईँ साइड लाग्नु एकछिन, तपाईँ साइड लाग्नु न, साइड लाग्नु।
ए भाइ तपाईँ जानुहोस् यार। लाग्यो नि साइड।
भाइ यार, तपाईँ यो
के को सुन्नु
क्यामेरा
प्र्याङ्क भिडियो हामीलाई थाहा छैन।
न, होइन प्र्याङ्क होइन हो।
यार पुलिस आउँदैछ यार,
दामी सुन्नु न हो, तपाईँले के बिगारिदिनु भयो?
पुलिसलाई फोन गरे होइन? ए विनोद दाइ फोन गरे
कस्तो मान्छे यार।
ल अहिले आएपछि कुरो मिल्यो।
यसरी प्र्याङ्क गर्दा गर्दै उहाँहरूले थाहा पाइदिनु भयो यो प्र्याङ्क नै गरेको हो भनेर, र हामीले अझ पनि प्र्याङ्क गरेको हो भनेर चाहिँ भनेका थिएनौँ। अझ पनि अझ रियाक्सन निकाल्न सकिन्छ कि भन्ने प्रयासरतमा थियौँ हामी, तर सुटिङको कारणले गर्दाखेरि त्यो सम्भव भएन र केही छिनपछि हामीले प्र्याङ्क नै हो भनेर भनिदियौँ।
उता क्यामेराले खिचिरहेको छ, हामीले चाहिँ प्र्याङ्क गरेको है। है ल हुन्छ, ल ल।
ल thank you.
प्र्याङ्कमा पर्नु भएको छ, कस्तो फिल भयो?
रमाइलो लाग्यो होइन। मेरो यो चाहिँ लाइफको पहिलोचोटि नै हो है। मलाई चाहिँ खास त्यस्तो यो सुनेको थिएँ है, हेरेको थिएँ, तर म आफू यस्तो हुन्छ भनेर सोचेको थिएन होइन। रमाइलो भयो एक किसिमको चाहिँ एउटा
यो कुन फिल्म भइरहेको थियो अहिले?
यो अधुरो प्रेम कहानी।
अधुरो प्रेम कहानीको सुटिङमा चाहिँ हजुर प्र्याङ्क पर्नुभयो।
हजुर हजुर।
यो फिल्म कहिले आउँछ?
यो सायद माघे सङ्क्रान्तिमा चाहिँ बजारमा ल्याउने चाहिँ अब निर्माण पक्षबाट मैले चाहिँ सुनेको थाहा पाएँ।
जस यो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ?
यो सिनेमा एकदमै विशुद्ध चाहिँ प्रेम लभ स्टोरी सिनेमा हो। यसबाट टाइटलबाट स्पष्ट हुन्छ अधुरो प्रेम कहानी होइन, जहाँ प्रेम चाहिँ अधुरो छ भन्ने कुरा। र लभ स्टोरी हुँदै गर्दा पनि चाहिँ तपाईँको यसमा गीत सङ्गीत पनि अत्यन्तै मिठो छ, एक्सन पनि छ। यसले एउटा प्रेमले चाहिँ निम्ताउने हरेक चिज यो सिनेमामा पाउन सकिन्छ होइन। अब सबै स्टोरी भन्ने त अहिले सम्भव छैन है, दर्शकले हलमा गएर हेरेपछि सिनेमा थाहा पाउनुहुन्छ होइन। र मलाई लाग्छ मैले सिनेमा यति धेरै गरिरहँदाखेरि यो एउटा मेरो चाहिँ लाइफको चाहिँ एक फरक सिनेमा चाहिँ हुनसक्छ।
हस् त, thank you.
Guys, आज सुटिङको कारणले गर्दा एकदमै हामीलाई प्र्याङ्क गर्न साह्रै गाह्रो भयो है। जे जति गरेका छौँ राम्रो गर्ने कोसिस गऱ्यौँ हामीले। अब तपाईँलाई कस्तो लाग्छ यो भिडियो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले म छुट्टिन्छु। बाई।